प्रस्तावित सामाजिक व्यवहार सुधार विधेयक 2071 मा कसैले तिलक लिन दिन वा माग्न नहुने स्पष्ट किटान छ। तर विधेयकमा दुलहा पक्षले दुलहीलाई 4 तोला सुन वा सो बराबरको प्रचलित मूल्यको गरगहना दिन सक्ने व्यवस्था गरेको छ। त्यसैगरी दुलही पक्षले 2 तोला सुन दिन सक्ने छुट छ। दुवै गरी प्रचलित दरमै जोड्दा कम्तीमा 3 लाख रकम गरगहनामै खर्चिने देखिन्छ। प्रस्तावित विधेयकले गरेको यो व्यवस्थामा गरगहना लत्ता कपडादेखि भोज भतेरसम्म समेत गरी कम्तीमा 10 लाखसम्म खर्च गर्न सक्ने कानुनी छुट दिएको विधेयक परिमार्जन गर्नुपर्ने सरोकारवालाको भनाइ छ।
एहि सबके मापदंड के जँ मानी तऽ 10 लाख के हाराहारी में पुग जाइ छै, जेन कि हमरा अहाँके समाज के लेल ओ बहुत उच्च छै। तैं लऽ के ओहूमे सुधार होके एहि ऐनमे और कड़ाई कऽ के अहाँके ओकर जे सीलिंग तोकल छै ओहि सीलिंग के प्रतिशत घटनाइ जरूरी छै।
विवाहमा 60 जना सहभागी हुन सक्ने प्रस्तावित विधेयकमा उल्लेख छ भने 150 जना जन्ती जान सक्ने प्रस्ताव गरिएको छ। 50 जना जन्तीलाई थेग्न गाह्रो हुने मैथिली समाजमा 150 जन्तीलाई बिहान बेलुकाको खाना खुवाउँदा 2 लाखभन्दा बढी खर्च हुने देखिन्छ। भोजमा नियन्त्रण भनेर उल्लेखित दफामा विवाह भोजमा 350 जना र विवाह बाहेकका अन्य भोजमा 100 जना सहभागी गराउन सकिने उल्लेख छ।
जबसम्म हाम्रो ठुला बडाले, हुने खानेले, नेता कहलाउनेले जबसम्म यसमा सुधार गर्दैन तबसम्म केही पनि हुनेवाला छैन। यो साधारण भाषण गोष्ठी गरेर सानोतिनो आयोजना गरेर यसले असर पार्नेवाला छैन।
व्यवहारमा सुधार नल्याइएको विधेयकमा सुधार नल्याई जस्ताको तस्तै ऐनको रूपमा ल्याइए विगतमा झैं सामाजिक व्यवहार सुध्रिनुभन्दा विकृतिले प्रश्रय पाउने प्राध्यापक विजय दत्तको दावी छ।
और एहिके जे छै अनुसंधान करू कि हमसब जे ई विधेयक लेली तऽ विधेयक वास्तवमे कार्यान्वयन भऽ रहल छै कि नहि भऽ रहल छै, ताहिके लागि जे छै स्पेशल ढङ्गसँ एकटा आंतरिक रूपसँ एकरा जे छै छानबीन करू। और जे व्यक्ति सब एहिके दायरामे फँसि जाइ छै, जे देख रहल छै जे एना कोइ विवाहके बात लऽ कऽ केकरो घरमे जाउ, अगर ओ विवाहके बात केलाके बावजूद ओ जे छै लेनी देनीके बात करै छै, खास कऽ दहेजके, ओहि व्यक्ति पर कार्रवाई हो।
तिलक प्रथामाथि अंकुश लगाउन यसअघि पनि कानुनी व्यवस्था रहेकै बेला महिला विरुद्धको हिंसाले तिलक नै नलाएको भन्दै बेहुलीलाई प्रताडित गर्ने र यातना दिने जस्ता धेरै घटना सार्वजनिक भइसकेका छन्। तसर्थ हालको प्रस्तावित विधेयकमा परिमार्जन गर्नुको साथै त्यस्ता सामाजिक व्यवहारहरूमा राज्यको उपस्थिति अनिवार्य गराइनुको साथै ऐन कार्यान्वयनमा कठोर हुनुपर्ने आम सर्वसाधारणको सुझाव छ। यसर्थ सरकारका मन्त्री, सभासद वा उच्च पदस्थ कर्मचारीलाई ध्यानमा राखेर विधेयक ल्याउनुभन्दा निम्न तथा मध्यमवर्गीय नागरिकको जीवनस्तर, रहनसहन र आम्दानीको सूक्ष्म अध्ययन गरेर कानुनी रूप दिनु आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट ईश्वर चन्द्र झाको रिपोर्ट।